आउनेछु भनेर वचन दिएको थिएँ। त्यही वचनलाई निर्वहन गरेर म आज आएको हुँ। त्यसैले मलाई कृष्णी गर्भ पनि भन्नेछन् सबैले भनेर भगवान चतुर्भुज नारायणले भन्नुभयो। अब हजुरहरू चिन्तित नहुनु, मलाई यहाँबाट लिएकी छिन्, तँलाई ल्याउनु, म गोकुलमै लीला गर्नेछु भनेर सबै कुरा बताउनु।
सुन्दर बालक भएर त्यहाँनिर उपस्थित हुनुभयो। ततश्च सौर्य भगवत प्रचोदित सुतम समादाय सुतिका गृहात। भगवानले भने अनुसारले वसुदेव आफ्नो बालकलाई लिएर गोकुलतिर लाग्नुभयो। गोकुलमा सबैजना शयन अवस्थामा थिए, कसैले पनि थाहा पाएनन्। ता कृष्ण बाहे वसुदेव आगते स्वयं व्यवर्यन्त यथा तमो रवेः। भगवानको जन्म हुन साथ सम्पूर्ण प्रकृति अत्यन्त स्वच्छ र निर्मल भएकी थिइन्। जब रात्रिकालीन अवस्थामा भगवानलाई शिरमा लिएर वासुदेव निक्लिन चाहनुभयो, सम्पूर्ण बेडीहरू खुले, पालेहरू सबै निदाए, कसैले पनि थाहा पाएनन्। जुन जुन ढोकाबाट निक्लिनु पर्थ्यो त्यहाँनिर सबै आफसी आफ खुल्यो र उहाँ गोकुलतर्फ लाग्नुभयो। शेषोन्वगाद्वारि निवारणन् फणैः बवर्ष पर्जन्यौपांशु गर्जिता। बवर्ष पर्जन्य, जब भगवानलाई लिएर वासुदेव जाँदै हुनुहुन्थ्यो, पर्जन्य बादल गर्जन गर्दै मन्द मन्द वर्षा हुन लाग्यो। भगवानलाई वर्षाबाट बचाउनलाई शेष नाग ल्याएर छाता भएर पछि पछि लाग्नुभयो। वसुदेव यमुनाजीबाट तरेर गोकुल पुग्नुभयो। मार्गम ददौ सिन्धुर्यश्रिय पतेः। नदीले वसुदेवलाई मार्ग दिनु भनिएको छ। सुतम यशोदा शयने निधायतन सुतामुपादाय पुनर्गृहनगात। गोकुलमा पुग्नुभयो, सबैजना शयन अवस्थामा थिए। पुग्न साथ नन्द भवनमा ती ढोकाहरू सबै आफसे आफ खुले। यशोदाको छेउमा बालिकाको जन्म भइसकेको थियो पहिले नै। भगवानलाई त्यहाँ स्थापित गर्नुभयो। वसुदेव लिएर बालिकालाई लिएर पुनः आउनुभयो। सबै जब कारागारमा आइपुग्नुभयो, यथास्थितिमा पहिलेको जस्ता सबै ढोकाहरू सबै गेटहरू बन्द भए, बेडीहरू पुनः आफ्ना आफ्ना स्थानमा लागे। प्रतिमुच्य अपदारलोह मास्ते पूर्ववदाकृतः। हे राजन, पहिले जुन अवस्थामा हुनुहुन्थ्यो वसुदेव देवकी, त्यही अवस्थामा पुनः पुग्नुभयो। बालिका ल्याएपछि ततो बालध्वनिं श्रुत्वा गृहपाला समुत्थिताः ते तु तूर्णमुपभ्रज्य देवक्या जन्म कर्म च। त्यहाँ ल्याउन साथ बालिकाले उच्च स्वरले रुदन गर्न लागिन्। त्यो बालिकाको रुदन सुनेर सैनिकहरू सबै बिउजिए। कंसलाई बोलाए। कंस आएर हेर्दा बालिकाको जन्म भएको छ। आठौँ गर्भ यही हो भनेर उसले मार्नलाई उद्यत भयो। देवकीले विनम्र भएर प्रार्थना गरिन्, हे दाजु, बहवो हिंसिता भ्राता शिशव पावकोपमाः त्वया दैव निसृष्टेन पुत्रिकैका प्रदीयताम्। हजुरले मेरा अनेक पुत्रहरू समाप्त गर्नुभयो निर्दयी भएर। अब यो अन्तिम यो आठौँ गर्भ बालिका भएकी छिन्, यिनबाट हजुरलाई के को डर, यिनलाई छोडिदिनुहोस् भनेपछि कंस निर्दयी थियो, उसले मानेन, उसले समाप्त गर्ने विचार गर्यो। तां गृहीत्वा चरणयोर जात मात्रं स्वशुश्रुताम। उसले बालिकाको खुट्टामा पक्रेर घुमाएर पछार्न खोज्दा सा तद्दस्ता चमपत्य सद्यो देव्यां वरं गता अदृश्यतानुजा विष्णु सायुधाष्ट महाभुजा। कंसको हातबाट फुस्किएर आकाश मार्गमा गएर चतुर्भुज रूप लिनुभयो देवीले। चतुर्भुजी माताको, जगतजननी दुर्गा माताको चतुर्भुज अवतार लिनुभयो माथि गएर भगवती जगदम्बाले र कंसलाई सूचित गर्नुभयो।
किं मया हतया मन्द खलु जात तवान्तकृत् यत्र क्व पूर्वशत्रुर्माहिंसी कृपणान् वृथा। अरे मूर्ख कंस, मलाई के मार्छस् त? तँलाई मार्ने त गोकुलमा जन्मिसकेको छ भनेर सूचित गर्नुभयो र उहाँ त्यहाँबाट अन्तर्ध्यान भएर विन्ध्याचलमा आएर बस्नुभयो। विन्ध्यवासिनी रूपमा माता अहिले पनि विन्ध्याचल पर्वतमा अवस्थित हुनुहुन्छ। अन्तिममा कंसले क्षमा माग्यो आफ्ना बुढी ज्वाइँसित। अहो भगिन्यहो भाम मया वाम बत पाप्मना पुरुषाद इवापत्यं बहवो हिंसिता सुताः। मलाई माफ दिनु, मैले जानिन अन्तिम मेरो काल भनेको पुत्र भनेको पुत्री रहेछ, मैले ठुलो अपराध गरेँ, मलाई क्षमा दिनु, क्षमा दिन योग्य अपराध त छैनन् भनेर अन्तिममा माफ मागेर कैदबाट मुक्त गरिदियो कंसले। मोचयामास निगडा विस्त्रब्ध कन्यका गिरह। यस प्रकारले कंसले क्षमा मागेपछि वसुदेव परम दयालु हुनुहुन्थ्यो र दया दिलले दया दृष्टि राख्नुभयो। सुखदेव गुरु महाराज भन्नुहुन्छ, हे राजन, अष्टभुजी माता गएपछि सुखदेवजी भन्नुहुन्छ, नन्दस्त्वात्मजौत्पन्ने जातह्लादो महामनाः आहूय विप्रान् वेदज्ञान् स्नात सुचिरलङ्कृतः। प्रातकाल भयो, गोकुलवासी सबैले थाहा पाए वृद्धकालमा नन्दको घरमा बालकको जन्म भयो। सबै प्रसन्न भए, नन्द बाबा पनि प्रसन्न हुनुभयो। जातक संस्कार आदि गर्नुभयो भगवानको। वाचयित्वा स्वस्त्ययनं जात कर्मात्मजस्य वै। जातकर्म संस्कार गर्नुभयो, ब्राह्मणहरूलाई दान गर्नुभयो। धेनुनां यते प्रादा विप्रेभ्य समलङ्कृते तिलाद्रिं सप्तरत्नौघा सातकौम्भा परिव्रतान्। अत्यन्त प्रसन्न हुनुभयो र सबै गोकुलवासीहरू प्रसन्न भए। भगवानलाई बधाई दिनलाई सबैजना आए र नन्दोत्सव अत्यन्त धुमधामले गोकुलमा मनाउन लागे ब्रजवासीहरूले। वासुदेव भगवानको आगमन भएको छ। बालकृष्ण भगवानको, भक्तवत्सल भगवानको। सबैले भगवानलाई उठेर सबैले पूजन गर्नुहुनेछ। पुरुषोत्तमले सबैले पूजन गरे। हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वगत्वात्यतिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं भूतामृतत्वशेषानो जगन्नेनातिरोहति एतावानस्य महिमातो जायां
पुरुषः
पादोऽस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्वौदे पुरुषः पादोऽस्येह भवतु नः ततो विपङ्क्रामत्शासनानसनेऽभि ततो
विराडजायत विराजो अधिपुरुषः
प्रजातो अत्यरिच्यत पश्चाद्भूमिमतो पुरः तस्मात् सर्वभूतः संवृतं पृथगाज्यं
वसुस्ताश्चक्रे
वायव्यानारण्यग्राम्यश्च तस्माज्जन्या सर्वभूतः संवृतं पृगदाज्यं वसुताश्चक्रे वायव्यानारण्यग्राम्य ततो विराडजायत विराजो अधिपुरुषः
प्रजातो अत्यरिच्यत पश्चात् भूमिमतो पुरः तस्मादश्वा अजायन्त एते शोभयादतः गावो हयुङ्गे तस्माज्जाता अजावयः तं यज्ञं बालीकप्रोक्तं पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारेखयसजे पुरुषं व्यदधुः कतिधा व्यकल्पयन्नामुखं किमस्यासीत् किं बाहु किमुरुपादा।
बाहुराजन्याकृता ऊरुतादस्याजितवैद्याः पद्भ्यां शूद्रो अजायत चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्यासि विष्णुर्द्यौः समवर्तत पद्भ्यां भूमिं श्रोत्रात् लोकान् अकल्पयन्।
भगवानलाई राख्नु हो।
कृष्ण जन्म भो सखी कृष्ण जन्म भो, नन्द बाबा दरबारमा कृष्ण जन्म भो।
कृष्ण
कृष्ण जन्म भो सखी कृष्ण जन्म भो, नन्द बाबा दरबारमा कृष्ण जन्म भो।
नन्द बाबाको दरबारमा कृष्ण जन्म,
कृष्ण जन्म भो। नन्द रामाए यशोदा रामायण, कृष्णजीको जन्म हुँदा सबै रमाए। नन्द रामाए यशोदा रामायण, कृष्णजीको जन्म हुँदा सबै रमाए। हात्ती दिए घोडा दिए औरो दिए पाल, कृष्ण जन्म भो नन्द बाबा दरबारमा कृष्ण जन्म भो। नन्द रामाए यशोदा रामायण, कृष्णजीको जन्म हुँदा सबै रमाए।
बालकृष्ण भगवानको
गोपा रामाए गोपी रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। अहिले नन्द रामाए गोपा रामाए गोपी रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। देवी रामाए देवता रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। चन्द्र रामाए सूर्य रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। गाई रामाए बच्चा रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। नदी रामाए नाला रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। लता रामाए वृक्ष रामाए, कृष्णजीको जन्म हुँदा सबै रमाए। कृष्ण जन्म भयो कृष्ण जन्म भयो, नन्द दरबारमा कृष्ण जन्म भयो। कृष्ण कन्हैया लाल की।
बालकृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कंद भगवानको। लाल की जय, यशोदा लाल की जय, कन्हैया लाल की जय, यशोदा लाल की। नंद के आनंद भयो जय कन्हैया लाल की, नंद के आनंद भयो जय कन्हैया लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल की, हाथी घोड़ा पाल की जय कन्हैया लाल की। गोकुल में